सरकारकै असहयोग र शिक्षक आन्दोलनलाई थेग्न नसक्दा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। यसबाट के प्रश्न बुझ्न सकिन्छ भने सरकारमै रहेका शीर्ष दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सामुदायिक विद्यालयको शिक्षा प्रणालीलाई सुधार्न कुनै पनि सकारात्मक चासो देखाएको देखिँदैन। शिक्षा मन्त्रीको राजीनामापछि नेपाल शिक्षक महासंघको बुझाइ र विद्यालय शिक्षकको धारणा के छ?
मेरो नाम धर्मराज शर्मा, प्रधानाध्यापक, कर्णाली मावि, टिकापुर कैलाली।
तपाईहरूको आन्दोलनलाई थेग्न नसक्दा, सार्थकतामा पुर्याउनै नसक्दा शिक्षा मन्त्रीले राजीनामा दिएका छन्। यो विषयमा तपाईहरूको के छ भनाइ?
अब शिक्षा मन्त्रीले शिक्षकका समस्या बुझ्नुभएको छ, शिक्षक कर्मचारीहरूको पीडा बुझ्नुभएको छ। उहाँले त्यो शिक्षक कर्मचारीका पक्षमा निर्णय गर्नुपर्छ भनेर आफ्नो दायित्व पुरा गर्नका लागि प्रधानमन्त्री लगायत सभामुखसँग भेट गर्नुभयो। सायद हामीलाई के लाग्छ भने प्रधानमन्त्री सभामुख लगायतको टिमले शिक्षा मन्त्रीले जुन शिक्षकका जायज मागहरूलाई हामी तत्काल यो हाम्रो क्षेत्रबाट अथवा मन्त्री परिषदबाट हुने निर्णयहरूलाई त्यहीँबाट समाधान गरौँ, शिक्षकका जायज मागहरूको हामीले पहिले पनि सम्झौता गरिसकेका छौँ, यस अर्थमा हामीले यसलाई पुरा गर्नुपर्छ भनेर एउटा चट्टानी अडान लिनुभयो। हामी शिक्षक परिवार, कर्मचारी परिवार उहाँलाई सलाम गर्छौँ।
अब शिक्षा मन्त्रीको राजीनामा, शिक्षकहरूको आन्दोलन र सरकारमा बसिरहेका दुई शीर्ष दलहरू सामुदायिक विद्यालयप्रति सकारात्मक छैन भन्ने कुरा बुझ्नु भएको छ कि छैन?
त्यो अहिलेको जुन सिनारीले त्यो देखिन्छ। आज 21औं दिनसम्म आइपुग्दा शिक्षकहरू आन्दोलनमा छन्, बालबालिकाको विद्यालय भर्ना हुने अवसर छुटिरहेको छ, कक्षा 12 को परीक्षालाई गर्ने भनेर बोर्डले निर्णय गरेको छ। यस्तो अवस्थामा पनि राज्यले अथवा त्यो निकायको प्रमुखहरू यो आन्दोलनप्रति, सामुदायिक विद्यालयका शिक्षकहरूको मागहरूप्रति, कर्मचारीको मागहरूप्रति उत्तरदायी जिम्मेवार बनेको देखिँदैन।
शिक्षकका मागप्रति अहिले समग्र सरकार, दुई तिहाईको सरकारले के गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
सरकार यो मागहरूप्रति उदासीन भएको देखिन्छ। शिक्षा मन्त्रीले उठाउनु भएको थियो, उहाँ यो प्रक्रियामा अगाडि बढाउँ भनेर लाग्नुभएको थियो। अन्य राजनीतिक दलहरूको शीर्ष जुन यो अहिले दुई तिहाईको सरकार छ, यो उदासीन भएको देखिन्छ। शिक्षकहरूका माग मुद्दाप्रति पोजिटिभ सकारात्मक भएको देखिँदैन।
हस्, धन्यवाद। हजुरको परिचय?
धन्यवाद। म रघुनाथ उपाध्याय, टिकापुर नगरपालिका।
हजुरको घर? 21 दिनको आन्दोलन, शिक्षक महासंघको आन्दोलनले शिक्षा मन्त्रीको राजीनामा चाहिँ आयो भन्ने बुझ्नुभयो कि के लाग्छ तपाईँहरूलाई?
शिक्षा मन्त्रीले शिक्षकको माग सम्बोधन गर्न खोज्दाखेरि मलाई सरकारबाट नै, भनौँ सरकार सञ्चालन प्रधानमन्त्रीबाट नै र निजी क्षेत्रबाट दबाब आएर मैले थेग्न नसकेर राजीनामा दिएँ भन्ने कुरा मिडियामा बोल्नुभएको छ, त्यो नै सत्य हो जस्तो लाग्छ।
अनि शिक्षा मन्त्रीले त सरकारकै असहयोग, उच्च पदस्थ अब प्रधानमन्त्री, नेपाली काङ्ग्रेस पनि अहिले सरकारको मुख्य भूमिकामै छ। ती दुई पार्टी र सरकारकै उच्च पदस्थ व्यक्तिहरूबाटै असहयोगकै कारणले सायद राजीनामा दिएको भन्ने कुरा पनि छ। तर तपाईँहरू 21 दिनदेखि सडकमा हुनुहुन्छ, कहिलेसम्म बस्नुहुन्छ अब?
हामी त हाम्रो नेतृत्वप्रति विश्वस्त छौँ। हाम्रो नेतृत्वले हाम्रो सार्वजनिक शिक्षालाई सुधार गर्नको लागि जुन प्रण लिएको छ त्यो नेतृत्वलाई साधुवाद गर्दै हामी जहिलेसम्म पनि यो सडकमा बस्न तयार छौँ।
शिक्षा मन्त्रीकै राजीनामाबाट पनि यो बुझिन्छ कि शिक्षकहरूका माग सरकारले तत्काल पुरा गर्दैन भन्ने छ। तपाईँहरू चाहिँ कहिलेसम्म?
अवश्य पुरा हुन्छ। कति दिनसम्म अभिभावकले बालबालिकालाई कति दिनसम्म सडकमा राख्न सक्छ? राज्य हाम्रो अभिभावक हो। अभिभावकले हामीले हाम्रो माग र मुद्दा उठान गरेका छौँ, अवश्य पनि उसले हेर्न उसको बाध्यता हुनेछ।
तपाईँहरूले अभिभावक भन्नुभयो नि, अभिभावकले अहिलेको परिस्थितिमा आफ्ना बालबच्चालाई आर्थिक भार थप्दै निजी विद्यालयमा पठाइरहेका छन्, यो विषय हेर्नु भएको छ कि छैन? के लाग्छ?
अवश्य पनि हामी सार्वजनिक शिक्षा सुधार गर्नकै लागि यो केसहरूमा लागेका छौँ। हाम्रो अध्यक्षज्यूले पटक पटक भन्नुभएको छ, सार्वजनिक शिक्षा सुधार गर्नको लागि सरकार उदासीन रहेको छ, सरकारले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। हामी त्यसैमा लागेका छौँ। सरकारले अलिकति बलियो मन गरायो भने हामी सम्पूर्ण तयार छौँ।
भने एउटा यस्तो विषय पनि आएको छ, असफल शिक्षकलाई थाहै चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि आएको छ।
असफललाई बनाउनुहोस् भनेर कसैले भनेकै छैन। प्रक्रियाभन्दा बाहिरबाट कोही शिक्षक आएकै छैन अहिलेसम्म। तपाईँको कुन चाहिँ शिक्षक प्रक्रियाभन्दा बाहिरबाट आएको छ? नेपाल सरकारले लिएको लोकसेवा आयोगबाट आएको होला, राहतको परीक्षा सञ्चालन भएर आइरहेका छन्।
स्थानीय स्तरमा राखिएका नगर शिक्षकहरू परीक्षा सञ्चालन भएर आएका छन्। कसैले व्यक्तिगत हिसाबले कसैले दिएको छैन, विद्यालयले त दिएको छैन, हामीले दिएको छैन, कसैले दिएको छ भने त्यो सरकार
होइन, असफल भन्नुको कारण 48% विद्यार्थी फेल गराउनु असफलका रूपमा लिएको होला पक्कै पनि, सायद यहीबाट भनेको हो कि?
सिकाइ बढाउनु पर्छ भन्नेमा दुई मतै छैन। शिक्षण सिकाइ उपलब्धि बढाउन पर्छ, त्यसमा विभिन्न कम्पोनेन्टहरूले प्रभाव पारेको होला। हामीबाट भएको केही कमी कमजोरीहरू छ भने त्यसलाई सुधार गरेर हामी सुधार गर्नको लागि कटिबद्ध हुन अगाडि बढ्ने नै छौँ।
हस्, धन्यवाद।
झम्कमाया कार्की, ओखलढुङ्गा चिसङगढी।
शिक्षा मन्त्रीको राजीनामालाई शिक्षक महासङ्घ र शिक्षकहरूले कसरी लिनुभयो?
के गर्नुभयो
शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामालाई समग्र शिक्षक महासङ्घ र शिक्षकहरूले चाहिँ कसरी लिनुभयो?
होइन, उहाँको यो काम चाहिँ हामीलाई एकदमै दुःखद रूपमा लिएको छौँ। यो घडीमा आएर अब जब कि हामीले 20औं दिनसम्म आन्दोलन गरिसक्दा, जब 20औं दिनमा आन्दोलन पुग्दै गर्दा उहाँले यो राजीनामा दिनुभएको, अब होला कसैको प्रेसरले दिनुभयो अथवा कसरी दिनुभयो अथवा काम गर्न नसकेर दिनुभयो, तर हामीलाई अत्यन्तै खेद व्यक्त गर्दछौँ। हामी ठुलो आश बोकेर होइन, यतिका दिनसम्म एक खालको समाजदारिता, एक खालको दह्रो लिडरसिप गरिदिएर समझदारिता गरेको भए हामी यहाँ बस्नुपर्ने आपत थिएन। विगतमा सम्झौता पटक पटक गर्दै अनि त्यो सम्झौतालाई कार्यान्वयन नगरेको कारण हाम्रो यो मास यहाँ अहिलेसम्म बस्नु परेको छ होइन सर। त्यसो हुँदाखेरि अहिले हामी एकदम दुःख घडीमा छौँ। उहाँले के कसरी यो राजीनामा दिनुभएको छ भन्ने कुरा त केही त बुझेका पनि छौँ होइन, अहिले हामी नभनौँ, तर वास्तवमा हाम्रो सरकारले एकदम लज्जास्पद, यो त हाम्रो देशको लागि भन्दा पनि देश विदेशमा कसरी उहाँ भ्रमण गर्न जानुहुन्छ, हामीलाई एकदम गिल्टी फिल भएको छ। र योभन्दा पछाडि पनि उहाँहरू जानुहुन्छ होला, गर्नुहुन्छ होला। यो नेपालको इतिहासमा एउटा शिक्षकलाई यति धेरै दुःख दिनुभएको छ, यति सताउनु भएको छ, एउटा निर्णायक मण्डल भएर यो गर्न हुने नहुने, उहाँलाई चाहिँ म अरू केही भन्दिनँ। यो कतिले बहिरो अन्धो भन्नुभएको छ, तर म चाहिँ उहाँलाई के भन्छु भने एक खालको थेतरोपन उहाँले देखाउनु भएको छ र उहाँलाई चाहिँ म बहिरो अन्धो नभनेर एकदम लाज हराएको सरकार भनेर भन्छु म मेरो तर्फबाट। शिक्षा मन्त्रीको हकमा त्यही त कसरी दिनुभएको छ, हामीलाई एकदम दुःख लागेको छ। उहाँलाई हामी केही भन्न चाहँदैनौँ। उहाँले के हामीमाथि न्याय दिनुपर्छ अथवा शिक्षकले खोजेका कुरा जायज हुन् भन्ने कुरा पनि केही बोलेको हामीले सुनेका छौँ, त्यसले गर्दा उहाँलाई हामी केही पनि भन्नु छैन
जस्तै शिक्षा मन्त्रीकै राजीनामा आउनु शिक्षकहरूको माग सम्बोधन नहुनु हो भन्ने कुरा पनि छ। यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? यदि तपाईँहरूको माग पुरा हुँदैन भने तपाईँहरू सडकमा कहिलेसम्म बस्नुहुन्छ?
होइन। हाम्रो अब यो त यस्तो हो सर, अब पनि हाम्रो माग पुरा भएन भने हाम्रो यो जुन कार्यक्रमको रूप परिवर्तन हुन्छ होइन। हाम्रो केसमा हामी अब अहिलेसम्म हामी एकदम शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ, शान्तिपूर्ण वार्ता गर्ने भन्ने महासङ्घको प्रतिबद्धताका आधारमा हामी चलिरहेका थियौँ। यो भयो भने हाम्रो अब यो चाहिँ कार्यक्रमको रूप परिवर्तन हुन्छ। जे पनि गर्न शिक्षक तयार छ। भोलि अब दुई चारजना शिक्षक मर्न सक्छन्, दुई चारजना अरू व्यक्ति मर्न सक्छन्, यो हुनसक्छ सर। अब यही त्यहाँसम्म जान्छौँ सर, यो हामी छोड्नेवाला छैनौँ।
त्यहाँसम्म जानुहुन्छ शिक्षक? हस्, धन्यवाद। म्याम, थोरै कुरा गरौँ। बाटै जाउँ है, परिचय भन्नु।
हजुर, मेरो नाम चाहिँ जनकबहादुर जेठारा। मेरो ठेगान चाहिँ म सुरमा गाउँपालिका वार्ड नम्बर 5। म
सुरमा गाउँपालिकादेखि बझाङको विकट ठाउँबाट काठमाडौँको सडकमा हामीलाई अन्याय भयो भन्दै आन्दोलनमा आउनु भएको छ। 21औं दिन भयो, तपाईँहरूको माग त सरकारको प्राथमिकता पर्न सकेको छैन, अब कसरी जानुहुन्छ?
अब चाहिँ के छ भन्दाखेरि अब मागहरू हाम्रो यो शिक्षक महासङ्घले जुन आफ्नो मागहरूलाई लिएर यो आन्दोलन गरिरहेको छ नि, यसलाई चाहिँ अब निरन्तरताका साथ जहिले अब यो सरकारबाट हाम्रो मागहरू पुरा हुँदैन त्यतिन्जेलसम्म चाहिँ हामी अब यसरी नै अगाडि निरन्तरता दिनेछौँ र अब सम्पूर्ण शिक्षकहरू चाहिँ आन्दोलन गर्नेछन्, यसलाई चाहिँ अगाडि बढाउनेछौँ।
जस्तै हिजै मात्र तपाईँहरूको मागै सम्बोधन गर्न नसक्ने अवस्थामै पुगेर शिक्षा मन्त्रीलाई राजीनामा पनि दिए, यो विषयलाई शिक्षकले कसरी हेरेको छ?
यो चाहिँ अब शिक्षा क्षेत्रमा चाहिँ एकदम नकारात्मक कुरा हो होइन। शिक्षा क्षेत्रलाई चाहिँ अब नराम्रो असर पर्छ यसले गर्दाखेरि। जुन तरिकामा यसले यो राजनीति भइरहेको नि, जुन तरिकाले अब काम गर्न दिइरहेको छैन यो सरकारले, त्यसलाई चाहिँ हामीले एकदमै नराम्रो तरिकाले अब नेगेटिभ तरिकाले हेरेका छौँ र अब यो हुनुमा पनि एकदम सरकारको चाहिँ अब हात छ, त्यही भन्न चाहन्छु।
अहिले सुरमा गाउँपालिकाका स्कुलहरू, सरकारी जुन सामुदायिक स्कुलहरू छन् तिनीहरू खुल्ला छन् कि के छन्?
अहिले चाहिँ अब यो आन्दोलनले गर्दाखेरि चाहिँ अब अनिश्चितकालीन जुन अब महासङ्घले घोषणा गरेको थियो नि बन्दको कुराहरू, त्यो अहिले चाहिँ बन्द नै छन्।
जबसम्म तपाईँहरूको आन्दोलन सार्थकतामा पुग्दैन, मागहरू सम्बोधन हुँदैन, तबसम्म तपाईँहरू सडकमै हुनुहुन्छ। जस्तै सुरमा गाउँपालिकामा भएका विद्यार्थीहरू विद्यालय जान नपाएपछि त पक्कै पनि निजीमै जान्छन् होला। लामो समयसम्म तपाईँहरूको आन्दोलन चर्क्यो भने यसले त अभिभावकमा पनि त एउटा आर्थिक भार पनि थप्छ होला नि।
हजुर, त्यो त हो नै, तर के छ भन्दाखेरि हाम्रो सुरमा गाउँपालिकामा विद्यालय बन्द भइसकेपछि अब विद्यार्थीमा पनि अब ठुलो असर पर्छ नै। अब त्यसलाई चाहिँ अब असर पर्दाखेरि अब त्यो तपाईँले भन्नु भएको कुरा अब निजी स्कुलमा बोर्डिङमा चाहिँ जान्छन्, त्यसलाई चाहिँ अब के अरे विद्यार्थीहरूको लागि पढ्न गएको असरलाई रोक्नको लागि चाहिँ अब विद्यार्थी पुनः अब सञ्चालन गर्नको लागि चाहिँ अब सरकारले पनि ध्यान दिनु पर्यो र अब विद्यालय चाँडो छिटो र सञ्चालन गर्नको लागि चाहिँ अब यो शिक्षकहरूको यो महासङ्घले जुन अब मागहरू राखेको छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो पुरा गरिदिनु पर्यो।
हस्, धन्यवाद।
म लीलाराम ढुङ्गाना, म चाहिँ टिकापुर नगरपालिका अन्तर्गत कार्यरत शिक्षक हुँ, कैलाली जिल्ला अन्तर्गत।
तपाईँहरू 21औँ दिन भयो आन्दोलनमा आउनु भएको। 21औँ दिनमा आइपुग्दा शिक्षा मन्त्रीले नै राजीनामा दिनु परेको छ। तपाईँहरूको यो आन्दोलनलाई न सार्थकतामा पुर्याउन सक्नुभयो न केही गर्न सक्नुभयो। अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूको माग सरकारको प्राथमिकतामा परेको छैन भन्ने कुरा त शिक्षा मन्त्रीकै राजीनामेबाट प्रष्ट हुन्छ। अब के गर्नुहुन्छ?
अब यो जो परिदृश्य अहिले सिर्जना भएको छ, शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभएको छ, उहाँले पटक पटक फोरममा पनि बोल्नु भएको छ कि शिक्षा यो जुन शिक्षा ऐन ढिलो आएकै कारणले नेपालको शिक्षा प्रणाली नै ध्वस्त हुने अवस्थामा पुगेको छ। यसलाई म चाहिँ एउटा ट्र्याकमा ल्याउँछु, तपाईँहरूको माग सम्बोधन गर्छु, गर्न सकेन भने म चाहिँ राजीनामा दिन्छु भनेर उहाँले पहिल्यै बोलिसक्नु भएको हो। र अहिले जुन यो भित्र एक किसिमको चाहिँ यो शिक्षा प्रणालीलाई ध्वस्त पार्ने एउटा संयन्त्र लागिरहेको छ, जसको जन्जालमा अहिलेको वर्तमान सरकारको नेतृत्वले पनि त्यसलाई साथ दिइरहेको अवस्था छ। त्यसकारणले त्यो सबै कुराहरू देखिसकेपछि उहाँले अब यो सरकारमा बसिरहन उचित छैन भन्ने लागेर उहाँले राजीनामा दिनुभएको हो। र अहिले हामी 21 दिनसम्म यो आन्दोलनमा आउनुको मुख्य कारण के हो भने पटक पटक हाम्रा शिक्षक साथीहरूसँग चाहिँ सम्झौताहरू भएका छन्, तर ती कार्यान्वयन भएनन्। त्यसकारण महासङ्घको नेतृत्वले भनिरहेको छ कि यो निर्णायक आन्दोलन हो। त्यसकारण हामी एउटा निर्णायक मोडमा नपुगेसम्म यो सडकबाट चाहिँ बाहिरिने छैनौँ, यही भन्न चाहन्छु।
अब चाहिँ के गर्नुहुन्छ? कहिलेसम्म तपाईँहरूको माग पुरा हुन्छ? कहिलेसम्म सडकमा बस्नुहुन्छ?
अब यो त सरकारले थाहा पाउने कुरा हो, माग कहिले पुरा हुन्छ भन्ने कुरा त अब हामीले माग राख्ने कुरा हो। हामीले कतिपटक सरकारसँग चाहिँ वार्तामा बसेर यसभन्दा अगाडि विभिन्न के अरे चरणमा चाहिँ मागहरूका बारेमा चाहिँ सहमति भएका छन् र सरकारले कतिपटक सहमति गर्यो र कतिपटक त्यसलाई चाहिँ तोड्यो र यसलाई चाहिँ शिक्षा ऐन जस्तो कि अब जनताले एउटा म्यान्डेट दिएर पठाएका थिए कि 3 वर्षभित्र के अरे सबै ऐनहरू चाहिँ ल्याउनेछौँ भनेर उहाँहरूले आफैले संविधानमा लेख्नु भएको छ। उहाँहरूले त्यसलाई तोडेर अहिले यत्रो 8-9 वर्ष भइसक्यो, अहिलेसम्म एउटा शिक्षा जस्तो जो एउटा देशको चाहिँ मुख्य जनशक्ति उत्पादन गर्ने क्षेत्र हो त्यसलाई तहस नहस पारिराख्नु भएको छ भने उहाँहरूको भिजन कहाँ छ, त्यही कुराबाट चाहिँ क्लियर हुन्छ।
तपाईँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ, यो आन्दोलनबाट विद्यालयहरू ठप्प गर्दा विद्यार्थीहरूमा चाहिँ असर परेको छ। भविष्यको चिन्ता, अभिभावकलाई आर्थिक भार थप्दै निजी विद्यालयमा पठाउन बाध्य भएका छन्। के छ यसमा चाहिँ तपाईँहरूको धारणा, तपाईँहरूको बुझाइ?
यो त के छ भने मलाई चाहिँ के लाग्छ भने यो अहिले तत्काल मात्र होइन कि यो लामो श्रृङ्खला छ। जो वर्तमान शिक्षा ऐन 2028 को सातौँ संशोधन जब 2058 सालमा चाहिँ सातौँ संशोधनद्वारा यो विद्यालय शिक्षालाई चाहिँ दुई तहमा वर्गीकरण गरियो, निजी र सामुदायिक गरेर, त्यति बेलाबाटै चलखेल सुरु भएको र जरा त्यहीँबाट गाडिहालेको हो कि निजी शिक्षालाई अब हाम्रो यो अकुत सम्पत्ति जो भ्रष्टाचार गरेका शीर्ष राजनीतिक नेतृत्वहरूले भ्रष्टाचार गरेका र उच्च पदस्थ व्यक्तिहरूले एउटा अब लगानीको वातावरण, लगानीका क्षेत्रहरू खोज्दै जाँदाखेरि ए शिक्षा क्षेत्र पनि एउटा के अरे फाइदा अथवा लगानी गरेर त्यहाँबाट प्रतिफल प्राप्त गर्ने एउटा क्षेत्र हुनसक्छ भनेर त्यही बहानामा उनीहरूले चाहिँ त्यति बेलाबाट सातौँ संशोधनबाटै सार्वजनिक शिक्षालाई चाहिँ निजीकरण गरियो। त्यही नै विडम्बनाको कुरा हो। र अहिले पनि मलाई यो जबसम्म यो देशमा चाहिँ एउटै खालको चाहिँ शिक्षा हुँदैन तबसम्म यो सार्वजनिक शिक्षामा चाहिँ यस्ता खालका चाहिँ धक्काहरू अथवा यस्ता खालका सार्वजनिक शिक्षालाई तहस नहस पार्ने खेलहरू चाहिँ रहने नै छन्। यद्यपि हाम्रा केही मागहरू पुरा भए पनि यो जबसम्म एउटा सरकारले एउटा भनौँ यसको गुणस्तरीय शिक्षाका लागि दीर्घकालीन नीति ल्याउँदैन, होइन, सबै जनताहरूले एउटै किसिमको बाटोबाट शिक्षा प्राप्त गर्ने वातावरण सिर्जना हुँदैन तबसम्म गुणस्तरीय शिक्षामा बाधा व्यवधानहरू आइ नै रहन्छन्। त्यसकारण अहिले पनि यो सरकार निजी क्षेत्र कतै निजी क्षेत्रमा हाम्रो लगानी जुन छ, केही व्यक्तिहरूका लगानी छन्, ती लगानीहरू डुब्छन् कि भन्ने आशंकाले यो सरकार चाहिँ शिक्षकहरूका आम सार्वजनिक विद्यालयमा पढाउने शिक्षकहरूका मागहरू पुरा गर्न चाहिँ पछाडि हटेको हामीलाई महसुस भएको छ।
हस्, धन्यवाद। शिक्षकहरू विद्यालय ठप्प पारेर आन्दोलनमा आउँदा लाखौँ विद्यार्थीहरूको पढाइमा समस्या देखिएको छ। लाखौँ अभिभावकहरू आर्थिक भार थप्दै आफ्ना छोराछोरीहरूलाई चाहिँ निजी विद्यालयमा पढाउन बाध्य छन्। तर शिक्षकहरूले भने आफ्नो माग पुरा नभएसम्म सडक नछाड्ने दाबी गर्छन्, अडान लिएका छन्।
मेरो शुभ नाम कलावती जोशी। म सुदूरपश्चिम नेपाल शिक्षक सङ्घ निवर्तमान सङ्घीय सदस्य पनि हो। म अहिले यो राष्ट्र सञ्चालकलाई म मेरो कविताद्वारा मेरो भाव प्रकट गर्दछु। कविता शार्दुल विकीर छन्दीय कविता हो। हाम्रो नैतिक शक्तिले किन रखै जागेन तिम्रो पन, देखेनौ गुरु साधकी सडकमा पग्लेन तिम्रो मन, देखेनौ गुरु साधकी सडकमा पग्लेन तिम्रो मन। जिम्मा छन् सपना पुरै मुलुकका साना तिना बालक, बुझ्दैनौ कि बुझेर दम्ब चुलियो हे राष्ट्र सञ्चालक, बुझ्दैनौ कि बुझेर दम्ब चुलियो हे राष्ट्र सञ्चालक। शिक्षा ऐन दिएर बाद नबनी तडपिरहे शिक्षक, जे जे को पहिलो भयो सहमति माग्छन् उही शिक्षक, जे जे को पहिलो भयो सहमति माग्छन् उही शिक्षक। भोको पेट नराख भन्दछ सधैँ घन्टी छुने सेवक, बेचेको श्रम माग्छ गुरुले हे राष्ट्र सञ्चालक, बेचेको श्रम माग्छ गुरुले हे राष्ट्र सञ्चालक। ऊर्जा हौ युगका अबोध शिशुका आँखा उगार्ने रथी, त्यो औकात बनाउने बल दिने को हो भुल्यौ सारथी, त्यो औकात बनाउने बल दिने भुल्यौ सबै सारथी। रोएको युगको तथा सडकको आवाज अत्याधिक, सुन्दैनौ कति हो अधमता हे राष्ट्र सञ्चालक, सुन्दैनौ कति हो अधमता हे राष्ट्र सञ्चालक। हामी वञ्चित छौँ सबै तरहका शाश्वत सेवा नभई, भोग्दैछौँ अपहेलना दिनदिनै यो र देशमा जन्म भई। या विद्यालयको समिष्टि रचना पीडा छ सर्वाधिक, आँखा कान भए विचार मनले हे राष्ट्र सञ्चालक, आँखा कान भए विचार मनले हे राष्ट्र सञ्चालक। देख्ने छौ परिणाम सारथी, हे देख्ने छौ परिणाम सारथी तिमी के हुन्छ तिम्रो अब, द्रोणाचार्य सराप भोग्न नपरोस् भन्दैछ यो पौरख। द्रोणाचार्य सराप भोग्न नपरोस् भन्दैछ यो पौरख। हामी आतुर कार्यका सदनमा कर्तव्यका पालक, शिक्षा ऐन विलम्ब भो किन यहाँ हे राष्ट्र सञ्चालक। शिक्षा ऐन विलम्ब भो किन यहाँ हे राष्ट्र सञ्चालक। शिक्षा ऐन बनोस् तुरन्त अहिले मागै समेट्ने गरी, यो मेरो शुभकामना सबमा आत्मीयताले भरी। यही मेरो शुभकामना छ सबमा आत्मीयताले भरी। नौलो ज्ञान विचारमा रमणमा हाँसुन् सदा बालक, चाँडै बुद्धि फुलोस् कुशाग्र मन होस् हे राष्ट्र सञ्चालक। चाँडै बुद्धि फुलोस् कुशाग्र मन होस् हे राष्ट्र सञ्चालक। धन्यवाद।
धन्यवाद। काठमाडौँको सहर सडकमा 21औं दिनदेखि आन्दोलनमा हुनुहुन्छ।
हो, एकदमै
21औं दिनसम्म आन्दोलन गर्दाखेरि विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्यसँग चाहिँ प्रत्यक्ष असर पर्यो, शिक्षकहरूले खेलवाड गर्यो भन्ने कुरा चाहिँ यसलाई कसरी बुझ्नुभयो?
हो, एकदमै अवश्य पनि तपाईँले एकदमै जायज प्रश्न सोध्नु भएको छ। प्रश्नका लागि धेरै धेरै धन्यवाद। विद्यार्थीमाथिको खेलवाड, विद्यार्थीको भविष्यमाथिको खेलवाड कसले गरिरहेको छ भन्ने विषयमा चाहिँ एकदमै यो गम्भीर विषय हो। जसरी म एउटा कक्षा 11-12मा टिचिङ गर्ने एउटा शिक्षक हो र मेरो एउटा कक्षामा 100 विद्यार्थीभन्दा प्लस छ, 11मा 100भन्दा बढी छ र 12मा 100भन्दा बढी छ। र हामी त्यो 11-12मा शिक्षण गरिरहँदाखेरि हाम्रो शिक्षक दरबन्दी हेर्ने, अस्थायी प्रकृतिको शिक्षक दरबन्दी हेर्ने हो भने 2 मात्रै छ। अब हामीले त्यसपछि ती विद्यार्थीहरूलाई विभिन्न विषयहरू पढाइरहेका छौँ, विभिन्न फ्याकल्टीहरू पढाइरहेका छौँ। ती फ्याकल्टीहरू पढाइरहँदाखेरि हामीले थप शिक्षकहरू राख्नुपर्ने भयो। थप शिक्षक राख्नका लागि हामीले शुल्क निर्धारण गर्नुपर्ने भयो। विद्यार्थीहरूलाई अहिले पनि सरकारी विद्यालय, म सरकारी विद्यालय कर्मचारी, अहिले पनि म सरकारी विद्यालयको कर्मचारी शिक्षक भइसकेपछि पनि हामीले शुल्क लिइरहेका छौँ। यद्यपि हाम्रो संविधानले के भनेको छ भने माध्यमिक तह पूर्ण रूपले निःशुल्क हुनेछ भन्ने कुराहरू भनेको कुरा तपाईँहरू सबैलाई थाहा छ, संविधानमा प्रदत्त भएको कुरा हो। र पनि हामी शुल्क लिइरहेका छौँ। ती वर्षौँदेखि 2072 सालदेखिको संविधानदेखि अहिलेसम्म वर्षौँदेखि हामी विद्यार्थीबाट शुल्क लिइरहेका छौँ। यो शुल्क लिइरहँदाखेरि गरिब विद्यार्थीहरूको एउटा क्वालिटी एजुकेसनमा जो एक्सेस हुनुपर्ने हो, पहुँच हुनुपर्ने हो, त्यो पहुँचबाट वञ्चित गरिरहेको छ। विगतौँ धेरै वर्ष पहिलादेखि विद्यार्थीको जीवनमा खेलवाड कसले गरिरहेको छ भन्दाखेरि सरकारले गरिरहेको छ। संविधानमा भएको कुरा कार्यान्वयन भइरहेको छैन। सो त्यस कारणले गर्दाखेरि विद्यार्थीको भविष्यमाथि खेलवाड गरिनु हुँदैन। अब पनि विद्यार्थीको भविष्यमाथि यसरी पैसा लिएर, शुल्क लिएर, निःशुल्क भन्नेको नाममा शुल्क लिएर फेरि खेलवाड गर्नु हुँदैन भन्नका लागि विद्यार्थीकै पक्षका लागि यो आन्दोलन हो भन्ने हाम्रो मान्यता रहेको छ। त्यसकारण विद्यार्थीहरूले यो आन्दोलनमा हामीलाई सहजता र सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ।
जस्तै तपाईँहरूले कक्षा 12 को परीक्षामा सहभागी नहुने भन्ने कुरा छ शिक्षक महासङ्घको। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 11 गते नै परीक्षा हुन्छ भने यो के गर्नुहुन्छ अब चाहिँ?
भर्खरै राष्ट्रिय परीक्षा बोर्डले निजामती कर्मचारी साथीहरूको प्रयोग गरेर, निजामती साथीहरूलाई प्रयोग गरेर हामी परीक्षा निर्धारित समयमा गर्छौँ भन्ने कुरा गरेको छ। विद्यार्थीले परीक्षा दिन पाउनुपर्छ भन्ने मान्यताको हाम्रो पनि मान्यता छ, होस् त्यो कुरा। यद्यपि हाम्रो त्यो परीक्षाको कुरा होइन, विद्यार्थीको तत्काल परीक्षाको कुरा होइन, एक दुई दिन तलमाथि हुँदैमा विद्यार्थीहरूको भविष्य बिग्रिने अवस्था छैन। विद्यार्थीहरू त्यो कुरामा कन्भिन्स हुनुहुन्छ, तर विभिन्न सङ्घ सङ्गठनका नामहरूमा मान्छेले यसरी उचालेर के कुरा भनिरहेको छ भने विद्यार्थीहरू तपाईँको आन्दोलनमा आउँछ, अभिभावकहरू तपाईँको आन्दोलनमा आउँछ, अभिभावक हामीसँग जहिले पनि टच छ, विद्यार्थी हामीसँग जहिले पनि टच छ। उहाँहरूलाई नितान्त रूपले थाहा छ कि शिक्षकको समस्या विद्यार्थी समस्या सेम सेम समस्या हो, एउटै समस्या। हाम्रो समस्या हुने बित्तिकै विद्यार्थीको समस्या हो। तर यहाँनिर परीक्षाको सन्दर्भमा
होइन, विद्यार्थीलाई समस्या त शिक्षकले पार्यो भन्ने कुरा छ नि।
होइन, कदापि होइन। हामीले कहिले पनि तपाईँहरू वर्ल्ड वाइजको सिस्टमहरू हेर्नुहोस्, क्यानाडामा अहिले म 2068 सालमा मास्टर डिग्री सेन्ट्रल युनिभर्सिटीबाट मास्टर डिग्री गरेर अहिले नेपालमा यो सडकमा यो राज्यसँग लडिरहेको छु। किन लडिरहेको छु? म विदेश जान सक्दैन, मसँगको साथीहरू क्यानाडा छ, अमेरिका छ, उहाँहरूको एजुकेसन सिस्टम हेर्नुहोस्, उहाँहरूको छोराछोरीका लागि भएर पनि उहाँहरू क्यानाडा जानुभएको छ। यहाँको एजुकेसन सिस्टमलाई सुधार्नुपर्छ, यो सरकारले यसको जिम्मेवारी लिनुपर्छ।
यसको पूर्णतया यसको जिम्मेवारी लिनुपर्ने भनेको सरकारले होइन र? जब यहाँनिर कसले विभेद गरिरहेको छ, कसले विभेद गरिरहेको छ? निजी विद्यालय कसले निर्माण गर्यो? सरकारले। जहिले जहिले सरकार कमजोर हुन्छ तहिले तहिले पुँजीवादी, तहिले तहिले ब्रोकरहरू, तहिले तहिले दलालहरूको स्थापना हुन्छ, जो हामी यहाँ शिक्षामा देखिरहेका छौँ। त्यस कारणले सरकारले अपनत्व लिएर यहाँ निजीकरणका विद्यालयहरूलाई कसले निम्त्यायो? इसिडीको शिक्षकले निम्त्यायो? होइन। प्राविको शिक्षकले निम्त्यायो? होइन। कर्मचारीले निम्त्यायो? होइन। कसले निम्त्यायो भने राज्यले निम्त्याएका निजीकरणका विद्यालय। अहिले तपाईँहरू यहाँ आन्दोलन गर्दै हुनुहुन्छ, विद्यार्थीभरि निजीले लग्यो भन्ने कुराहरू छ। यो सरासर गलत कुरा हो। निजी विद्यालय स्थापना कसले गरायो? सरकारको दायित्व हो कि होइन? ल भन्नुहोस् त, सरकारको दायित्व हो नि। क्वालिटी एजुकेसनमा एक्सेस गराउने कसको दायित्व हो भन्दाखेरि सरकारको दायित्व हो नि। त्यो दायित्व सरकार त्यो कुराबाट चुकिरहेको छ। निजीको कारणले गर्दाखेरि उसले रिजल्ट यति पर्सेन्ट भन्ने कुराहरूमा गर्व गरिरहेछ। यतातिर आफ्नो एउटा अपनत्व सरकारले एउटा त्यो कुराहरूबाट वञ्चित भएकै कारणले निजी विद्यालयहरू खोलिए। सरकारले सर्वसाधारण जनतालाई एउटा क्वालिटी एजुकेसनको कुराहरूमा चाहिँ इन्स्योर नगर्न सकेकै कारणले गर्दाखेरि निजी विद्यालयहरू खोले। विद्यालयहरू त्यता विद्यार्थीहरूमा पढाइमा शिक्षामा एउटा ठुलो खाडल पैदा भयो। त्यस कारणले गर्दाखेरि हामीहरू के भन्छौँ भने सम्पूर्ण अभिभावकलाई पनि हामीलाई सहयोग गर्नका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण विद्यार्थीलाई पनि हामीलाई सहयोग गर्न विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद। हजुरको परिचयबाटै जाउँ सर।
म दिल्लीराम पौडेल, म विश्वनिकेतन स्कुल त्रिपुरेश्वरमा पढाउँछु।
तपाईँले आन्दोलन जारी गर्दै गर्दा शिक्षक महासङ्घले शिक्षा मन्त्रीको राजीनामा पनि आयो। यो विषयलाई चाहिँ शिक्षक महासङ्घ शिक्षकले कसरी बुझेका छन्?
पक्कै पनि अब शिक्षकको यो आज 20औं दिनको आन्दोलनमा धेरै हजारौँ शिक्षकहरू, लाखौँ शिक्षकहरू चाहिँ सम्मिलित हुनुभएको छ आफ्ना पेसागत मागको विषयमा। र यही मागको विषयमा चाहिँ माननीय मन्त्रीज्यू, शिक्षा मन्त्री, अब पूर्व शिक्षा मन्त्री भनौँ अहिले, उहाँले चाहिँ लागिराख्नु भएको थियो। उहाँले पनि अब यो चाहिँ सोलुसन यसको चाहिँ ऐन लगायतका शिक्षकका मागहरू सम्बोधन गर्न नसक्ने देखेरै होला सायद उहाँले राजीनामा दिनुभएको। उहाँको राजीनामालाई हामीले अहिले चाहिँ स्वाभाविक रूपमै लिन्छौँ, किनभने उहाँ शिक्षकप्रति, हाम्रो आन्दोलनप्रति सकारात्मक पोजिटिभ हुनुहुन्छ भन्ने देखिन्छ।
अब कसरी जाला तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग सम्बोधन, कार्यान्वयन, शिक्षण?
अब हामी शिक्षा ऐनकै पक्षमा छौँ। हामी शिक्षा ऐन नलिई जाँदैनौँ, सडक छोड्दैनौँ भन्ने हाम्रो महासङ्घ लगायत हामी सबै शिक्षकहरूको माग छ। र अब पनि हामी आन्दोलन, हाम्रो आन्दोलन यसै गरी हामी निरन्तर राख्नेछौँ। 12 गतेबाट चाहिँ अब अधिवेशन बोलाइएको छ। त्यो अधिवेशनमा पक्कै पनि शिक्षा ऐन, विद्यालय शिक्षा ऐन पेश हुनेछ र चाँडोभन्दा चाँडो सम्बोधन हुनेछ र ऐन पनि पास हुनेछ र हाम्रो सँगै हाम्रो आन्दोलन पनि ऐन पाससँगै हाम्रो आन्दोलन स्थगित भएर हामी आफ्नो कार्यक्षेत्रमा फर्कनेछौँ।
12 गतेको अधिवेशनमा तपाईँहरूको सम्बोधन मागहरू संसदमा पेश होला भनेर कसरी भन्न सक्नुहुन्छ? स्वयं केही दिन अगाडि सभामुखले नै यो विषय सम्भव छैन भनिसक्नु भएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ?
पक्कै पनि ऐन बन्ने एउटा विधि प्रक्रिया छँदैछ, त्यो हामीलाई सबैलाई थाहा छ। ऐनको लागि, विद्यालय शिक्षा ऐनको लागि सयौँ सांसदहरूले चाहिँ संशोधन पनि राख्नु भएको छ। 1700-1700 भन्दा बढी संशोधन छन्। यो विषयमा उपसमिति पनि लागै छ, शिक्षा उपसमिति बनेर यो विषयमा चाहिँ टुङ्ग्याउनको लागि लागै छ। रात दिन नभनी उनीहरू लागिराख्नु भएको छ मान्यज्यूहरू। र अब 12 गते संसद अधिवेशन हुन त यो बजेट अधिवेशन हो र यसमा चाहिँ अब सभामुख चाहिँ देवराज घिमिरे ज्यूले, माननीयज्यूले चाहिँ अब उहाँले चाहिँ अब अलिक गाह्रै छ यो प्रक्रियामा जाँदाखेरि झन्डै 20 दिन 25 दिन लाग्छ भन्नुभएको छ। तर यसलाई फास्ट ट्र्याकबाट ल्याउनुपर्छ। यत्रो आन्दोलनलाई चाहिँ रेस्पेक्ट गर्नको लागि, सम्मान गर्नको लागि हजारौँ शिक्षकहरू, लाखौँ शिक्षकहरू त्यत्तिकै आउनुभएको छैन। आफ्ना पेसागत अप्ठ्यारा समस्याहरूकै लागि चाहिँ यहाँ जम्मा हुनुभएको छ। त्यसैले यो आन्दोलनलाई सम्बोधन हुनेछ र अबको चाहिँ बजेट अधिवेशनमै शिक्षा ऐन पेश हुनेछ भन्नेमा प्रधानमन्त्री पनि स्वयं प्रधानमन्त्री, मान्य प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पनि लिबरल देखिनु भएको छ र हामी आशावादी छौँ 12 गते नै शिक्षा ऐन पेश हुन्छ र यसमा छलफल हुनेछ र पारित पनि हुनेछ।
जस्तै तपाईँहरूले आज 21औं दिनको आन्दोलनमा हुनुहुन्छ, यो 21औं दिनको आन्दोलनमा विद्यार्थीमा परेको असर, भविष्यको सङ्कट तपाईँहरूले मनन गर्नु भएको छ कि छैन?
पक्कै पनि हामी हाम्रा विद्यार्थीहरू, भविष्यका कर्णधार विद्यार्थीहरूको सिकाइको लागि हामी जिम्मेवार छौँ। हामी नै जिम्मेवार हो, सरकार भन्दा पनि हामी जिम्मेवार हो। अब 20औं दिन 21औं दिनसम्म हाम्रा कक्षा कोठाहरू अहिले चाहिँ शैक्षिक सत्र सकिएको बेला छ।
हामीले फाइनल इक्जाम सकेर यो बिचमा रिजल्ट लगायतका प्रशासनिक कामको लागि हामीले छुट्याइने समय हो। यो समयमै हामीले आन्दोलन गरेका छौँ। हामीले विद्यार्थीको पढाइलाई कुनै असर गर्ने गरी हामीले गरेका छैनौँ र भविष्यमा पनि हामी गर्ने छैनौँ। त्यस्तै गरी अब अहिले चाहिँ यो वैशाख 7 गते 8 गतेबाट।
परिचय।
नमस्कार, म शोभा बस्याल, नवलपरासी पश्चिम परासी पवन माविको शिक्षक म।
कतिौँ दिन भयो तपाईँहरू यो आन्दोलन गर्न लाग्नु?
हामी आज 21औं दिनमा छौँ। हाम्रो आन्दोलन चाहिँ जारी रहिरहनेछ जबसम्म हाम्रो ऐन आउँदैन। थोत्रा ऐन परिवर्तन गरेर नयाँ ऐन जारी गर्नु पर्यो। थोत्रा ऐन ल्याउनु, थोत्रा ऐन चलाइरहनु, सञ्चालन गरिरहनु भनेको थोत्रो कपडा लाउनु जस्तै हो। हाम्रो इज्जत छैन विद्यार्थीको, यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रा विद्यार्थीको इज्जत छैन, किनभने यिनीहरूले थोत्रा ऐन बोकेर हामीले त्यही नियमअनुसार हामी चलिरहनु परेको छ। छिट्टै सरकारले नयाँ ऐन जारी गरोस्।
तपाईँहरू सामुदायिक विद्यालयको शिक्षण प्रक्रियालाई, शिक्षा क्षेत्रलाई गुणस्तर बनाउने भन्दै आन्दोलनमा आउनु भएको छ। तर तपाईँहरू त्यो भनिराख्दाखेरि देशभरिका अहिलेका विद्यार्थीहरू भर्ना ठप्प भएर निजीमा गएका छन्। यो विषयलाई कसरी लिनु भयो तपाईँहरूले?
होइन, विद्यार्थी जतासुकै जाउन्, पहिला ऐन आओस्। ऐन आएर सरकारी स्कुलहरू सबै नियमअनुसार चल्न थालेपछि फेरि विद्यार्थी निजी विद्यालयतिर गएका विद्यार्थी पनि फेरि तानिन्छन्। हामीले गुणस्तरीय शिक्षा दिइरहेका छौँ, दिने पनि छौँ भन्ने हामीले
जस्तै तपाईँहरूको माग सम्बोधन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
आन्दोलन, हाम्रो यो मागहरू सम्बोधन हुनैपर्छ। नहुँदासम्म हामी यहाँबाट विद्यालय सञ्चालनै गर्दैनौँ। सबै विद्यार्थीहरू निजी क्षेत्रतिर जाने हैसियत पनि छैन। गरिब बाबुआमाका छोराछोरी सामुदायिक विद्यालयमा आउँछन्, ती विद्यार्थी कहीँ पनि जाँदैनन्, निरन्तर हामीलाई कुरेर बसिरहनेछन्। विद्यार्थीहरूले नै हामीलाई पठाएर हामी आएका छौँ।
तपाईँहरूलाई विद्यार्थीले नै पठायो
पठाएका छन्, विद्यार्थीहरूले पनि पठाएका छन्।
होइन? तपाईँहरूकै
जागरुक विद्यार्थीहरूले हामीलाई ऐनमा हामीलाई सहमति दिएका छन्।
21औँ दिन भयो तपाईँहरूले आन्दोलन गर्न लाग्नु भएको, अहिलेसम्म त केही छैन। अब कहिलेसम्म गर्नुहुन्छ?
होइन, 21औं दिन किन भयो भने भर्खर सुरु छ शैक्षिक सत्रको, हामी अन्त्यबाट सुरु गरेका छौँ, भर्खर सुरु हुँदैछ। वैशाखभरि त लगभग यो
वैशाख 21 गते भयो, 21औँ दिन भयो तपाईँहरूको।
त्यही त 21औं दिन भए पनि भर्खर सुरु हुँदैछ। विद्यार्थीहरूलाई धेरै मर्कामा पारेका छैनौँ। यदि हाम्रो मागहरू सम्बोधन भएन भने हामी महिनौसम्म पनि अथवा वर्षौँ जाओस्, हामी यसरी नै अगाडि यो मागको लागि निरन्तर अगाडि बढिरहन्छौँ।
हस्, धन्यवाद। शिक्षा मन्त्रीदेखि विश्वविद्यालयका उपकुलपति समेतले राजीनामा दिएर हिँड्नुपर्ने अवस्था छ। यहाँबाट यतिसम्म चाहिँ बुझिन्छ कि सरकार शिक्षा क्षेत्रमा कति गैर जिम्मेवारी छ भन्ने कुरा। सरकारले नै शिक्षकहरूका माग सम्बोधन गर्न कुनै पनि पहलदामी भूमिका खेलेको देखिँदैन। शिक्षकहरूले भने सडक पनि छोड्ने आँट गरेका छैनन्। यो आन्दोलन कहिलेसम्म चल्छ थाहा छैन, तर शिक्षकहरूको आन्दोलनकै कारण निजी विद्यालयहरूले चाहिँ फाइदा लुटिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।